नमस्ते भाइ बहिनीहरू, छेत्री सर अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ मैले एउटा मोडल क्वेसन लिएर आएको छु, क्वेसन नम्बर 12। यो चाहिँ एकदम 100% फिक्स्ड क्वेसन हो। Cost of goods sold, ending inventory, gross profit under weighted average costing method एउटा छ, अर्को चाहिँ cost of goods sold, ending inventory, gross profit FIFO method, दुईटा मेथड। अब यो चाहिँ पिरियडिक क्वेसनले पिरियडिक इन्भेन्ट्री सिस्टमबाट गर भनेको छ। एउटा पिरियडिक इन्भेन्ट्री सिस्टम हुन्छ, अर्को पर्पेचुअल इन्भेन्ट्री सिस्टम हुन्छ है त। अब मैले चाहिँ यो सोलुसन गरेर देखाइदिन्छु, हजुरहरूले सजिलै 10 मार्क्स ल्याउन सक्नुहुन्छ है त। अब सुरुमा हामीले के गर्नु पर्यो, cost of goods sold, ending inventory, gross profit weighted average costing मेथडबाट निकाल्नु पर्यो है त। अब त्यसको लागि सुरुमा हामीले सोलुसन गऱ्यौँ using weighted average costing method under periodic inventory सिस्टमबाट गर्नु पर्यो। अब सुरुमा हामीले चाहिँ जहिले पनि सेल्स हेर्नु पर्यो है त, सेल्स निकाल्नु पर्यो। क्वेसनमा सेल्स दिएको हुँदैन, हामीले क्यालकुलेट गरेर सेल्स निकाल्नु पर्यो। अब सेल्स कति छ, 1100 1100 प्लस यो 400 प्लस 600, यसरी चाहिँ हामीले यो सेल्स चाहिँ के गर्नु पर्यो, एड गरेर टोटल सेल्स निकाल्नु पर्यो। हामीले यहाँ निकालिसक्यौँ। सेल्स कति हुँदो रहेछ त, 1100, 400, 600 गरेर 2100 चाहिँ हाम्रो के हुँदो रहेछ, सेल्स युनिट हुँदो रहेछ। अनि त्यस्तै गरी हामीले अब के गर्नु पर्यो, दुईटा निकाल्नु पर्यो, cost of good available for sale र युनिट एभाइलेबल फर सेल, दुईटा यो हामीले सुरु नै निकाल्यौँ भने चाहिँ हामीलाई लास्टसम्म एकदम सजिलो हुन्छ है त। अब cost of good available for sale भन्ने कसरी निकाल्ने भन्दा बिगिनिङ इन्भेन्ट्री प्लस पर्चेज चाहिँ के गर्नु पर्यो, एड गर्नु पर्यो। क्वेसनले कति दिएको छ त बिगिनिङ इन्भेन्ट्री, बिगिनिङ इन्भेन्ट्री भनेको 1000 इन्टु 1, अनि अर्को के छ प्लस पर्चेज कति छ 700 इन्टु 1.10, फेरि अर्को पर्चेज पुस्टेर कतिको 800 इन्टु 1.30। यसरी चाहिँ हामीले cost of good available for सेलमा चाहिँ beginning inventory plus purchase, sale चाहिँ जोड्ने होइन है यसमा, बिगिनिङ इन्भेन्ट्री प्लस पर्चेज जोड्ने, अनि 1000 इन्टु 1 प्लस 700 इन्टु 1.10 प्लस 800 इन्टु 1.30 गर्दाखेरि यो कति आउँछ, 2810 आउँछ है त, cost of good available for sale. अब त्यस्तै गरी हामीले अब अर्को के निकाल्नु पर्यो, युनिट एभाइलेबल फर सेल निकाल्नु पर्यो। युनिट एभाइलेबल सेल भनेको नि बिगिनिङ इन्भेन्ट्री प्लस पर्चेज को के हो, युनिट हो। अब यही 1000 यो भइहाल्यो, 700 यो भइहाल्यो, यो 800 यो भइहाल्यो, टोटल गर्दाखेरि कति हुन्छ, 1000 र 7ले 1700, 1700 र 800ले 2500, कति 2500 युनिट हुँदो रहेछ है त। युनिट एभाइलेबल फर सेल भनेको चाहिँ यो अगाडिको अमाउन्ट चाहिँ एड गरिदिनु होला, यो भनेको 2500 आउँछ। हजुरहरूले यति यो दुईटा निकालिदिनु भएपछि चाहिँ एकदम सजिलो, एकदम फर्मुलामा मात्र नम्बर राखिदिने हो, त्यति मात्र हो है त। अब त्यस्तै गरी अब now under weighted average costing method, हामीलाई अब फर्मुला हजुरहरूले जान्नुपर्ने भनेको कस्ट पर युनिट है त। सुरुमा तपाईँहरूले के निकाल्नुहोस्, यो कस्ट पर युनिट निकाल्नुहोस्। अनि यो कस्ट पर युनिट भनेको चाहिँ cost of good available for sale upon unit available for sale, हामीले यो सुरुमा निकालेकोलाई नै के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। अनि यो cost of good available for sale कति निकालेका छौँ यहाँ, 2810 निकालेका छौँ। अनि त्यस्तै गरी युनिट एभाइलेबल फर सेल कति निकालेका छौँ, 2500 निकालेका छौँ। अब डिभाइड गर्नुहोस्, 2810लाई 2500ले डिभाइड गर्दाखेरि कति आउँछ कस्ट पर युनिट, 1.124 आउँछ है त। अब तपाईँहरूले यसरी कस्ट पर युनिट सुरुमा निकाल्नुहोस्। एक नम्बरमा के निकाल्नु पर्यो, कस्ट पर युनिट निकाल्नु पर्यो, कति आयो, 1.124 आयो। अब बल्ल हामी क्वेसनको के निकाल भनेको छ त्यतातिर जान्छौँ। अब कस्ट अफ गुड सोल्ड निकाल भन्नु। अब कस्ट अफ गुड सोल्ड भनेको के हो, sales unit into cost per unit. अब कस्ट अफ गुड सोल्डलाई सर्टकटमा सिओजिएस पनि लेख्न सकिन्छ होइन। अनि सिओजिएस भनेको चाहिँ sales unit into cost per unit. अब यो दुइटै भ्यालु हामीसँग छ। सेल्स युनिट हामीले सुरुमै निकालेको कति छ क्वेसनले, सेल्स युनिट यहाँ हामीले सुरुमै निकालेको 2100 सेल्स युनिट। सेल्स युनिट अब यो 2100 भइहाल्यो। कस्ट पर युनिट भर्खर निकालेको हामीले 1.124।
अब मल्टिप्लाई गरिदिनुहोस्, 2100 इन्टु 1.124 गर्दा कति आउँदो रहेछ? 2360.40 आउँदो रहेछ। यो चाहिँ हाम्रो एन्सर भइहाल्यो है त। हजुरहरूले यो दुईटा निकाल्नु भयो भने चाहिँ फर्मुलामा मात्र नम्बर राखिदिने काम है त। अब त्यस्तै गरी हामीले कस्ट अफ गुड सोल्ड त निकाल्यौँ। अब इन्डिङ इन्भेन्ट्री भन्छ, कहिलेकाहीँ इन्डिङ इन्भेन्ट्रीलाई क्लोजिङ इन्भेन्ट्री पनि भन्छ, सेम हो है, दुइटै भनेको चाहिँ सेम हो। अब इन्डिङ इन्भेन्ट्री भनेको छ। अब इन्डिङ इन्भेन्ट्रीको फर्मुला के हो? Cost of good available for sales minus COGS भन्छ है। अब सिओजिएस भनेको कस्ट अफ गुड सोल्ड। अब cost of good available for sale हामीले सुरुमै निकालेको छौँ। हेर्नुहोस्, cost of good available for sale यी 2810 हो, यहाँ 2810 लेखिदिनुहोस्, माइनस अब भर्खर सिओजिएस निकालेको छौँ हामीले, कति छ? 2360। यही 2360 यहाँ माइनस गरिदिने। अब कति आयो? 2810मा 2360 माइनस गरिदिनुहोस्, कति आउँछ एन्सर? 449.6 आउँछ है त। यसरी हामीले अब इन्डिङ इन्भेन्ट्री पनि निकाल्यौँ। अब त्यस्तै गरी क्वेसनले हामीलाई ग्रस प्रफिट निकाल भन्छ है त, एन्ड ग्रस प्रफिट भनेको छ। अब ग्रस प्रफिट भनेको के हो? Total sales minus cost of goods sold हो। अब टोटल सेल कसरी निकाल्ने भन्दाखेरि हामीलाई सेल्स युनिट भनेर 2100 हामीले निकाल्यौँ। अब इन्टु टू कहाँबाट गरेको भन्नुहुन्छ भने चाहिँ यहाँ हामीलाई क्वेसनमै दिएको हुन्छ है। प्रायः चाहिँ विद्यार्थीहरू यहाँ झुकिनुहुन्छ, यहाँ the ABC company sells a single product for ₹2 per unit भनेर भन्छ। यो चाहिँ हामीलाई फेरि टोटल सेल्स निकाल्नुलाई युज गर्ने मात्र हो यो 2 पर युनिट। अब त्यही गरेको हो, टोटल सेल्स भनेको 2100 निकाल्यौँ, कति पर युनिट इन्टु 2 गरिदिउँ, गर्दाखेरि minus cost of goods sold अघि अगाडि निकालेको यो 2360 भइहाल्यो। अब यो मल्टिप्लाई गरिदिनुहोस्, 2100 इन्टु 2 माइनस यो घटाइदिनुहोस्, कति आउँछ एन्सर? 1839.60 चाहिँ हाम्रो के आउँछ? एन्सर आउँछ। यति गऱ्यो भने हाम्रो ए नम्बरको एन्सर कम्प्लिट हुन्छ। हामीले चाहिँ योबाट सजिलै 5 मार्क्स पाउन सकिन्छ है त। यति सम्झिदिनु भयो भने हामीलाई भयो है त। सुरुमा के गर्नु पर्यो? कस्ट पर युनिट निकाल्नु पर्यो। कस्ट पर युनिटको फर्मुला के हो? Cost of good available for sales upon unit available for sales भयो। सेकेन्डमा के निकाल्नु पर्यो? Cost of goods sold. Cost of goods sold भनेको के हो? Sales unit into cost per unit भइहाल्यो। इन्डिङ इन्भेन्ट्री भनेको सुरुमा निकालेको cost of good available for sales minus के गर्नु पर्यो? सिओजिएस गर्नु पर्यो। ग्रस प्रफिट भनेको त total sales minus cost of goods sold भइहाल्यो। अब हजुरहरूले यति गरिदिनु भएपछि हाम्रो चाहिँ यो ए नम्बरको सबै कम्प्लिट सोल्युसन हुन्छ। अब बी नम्बरमा के भन्छ भने cost of goods sold, ending inventory and gross profit under FIFO method. FIFO method भनेको चाहिँ फर्स्ट इन फर्स्ट आउट, सुरुमा बेच्ने भन्छ है त। अब यो कसरी निकाल्ने भन्दाखेरि यसको सोल्युसन गरिदिन्छु। सुरुमा यसको हामीले पनि सेल्स युनिट हामीले सुरुमै निकालेका छौँ, त्यही लेखिदिनु होला, सेम हुन्छ, क्वेसनै सेम छ। सेल्स युनिट कति आहा हाम्रो? 2100 आहा। अब यो सेल्स युनिट निकालेपछि हामीलाई अब डाइरेक्ट हामी क्वेसनतिर जाउँ। कस्ट अफ गुड सोल्ड निकाल भनेको छ, अब डाइरेक्ट लेखिदिनुहोस् cost of goods sold COGS। Cost of goods sold हामीले अब कति युनिट बेच्ने हो त सुरुमा त्यो गर्नु पर्यो। 2100 युनिट चाहिँ हामीले बेच्नु पर्यो भनेपछि सुरु माथिबाट बेच्दै आउनुहोस् है त। पहिला यो 1000 बेच्नुहोस्, त्यसपछि 700 बेच्नुहोस्, कति भयो? 1700 भयो। अब हामीलाई कति पुगेन? 18, 19, 20, 2100 बेच्नुपर्ने हो भने चाहिँ 400 पुगेन, यहाँबाट 400 बेचिदिनुहोस्। अब 1000 इन्टु 1 क्वेसनमै छ युनिट कस्ट भनेर, अब 1000 into 1 plus 700 into 1.10 plus 400 into 1.30 गरिदिनु। गर्दाखेरि कति आउँछ? 2290 आउँछ कस्ट अफ गुड्स सोल्ड। माथिबाट बेच्दै आउनुहोस्, जबसम्म 2100 पुग्दैन तबसम्म यो अमाउन्ट हाम्रो इन्भेन्ट्रीहरूलाई चाहिँ बेच्दै जानुहोस्। त्यो गर्दाखेरि 2290 रुपिस आउँछ। अब त्यस्तै गरी अर्को के भनेको छ? इन्डिङ इन्भेन्ट्री भनेको छ। अब लेखिदिनुहोस् इन्डिङ इन्भेन्ट्री। अब यसको फर्मुला के हो त? Cost of good available for sales minus COGS हो। अब cost of good available for sale हामीले अगाडि नै निकालेको छौँ यो 2810 रुपियाँ माइनस अहिले सिओजिएस कति निकाल्यौँ? 2290 रुपियाँ। अब यो 2810मा 2290 घटाइदिनुहोस्, इन्डिङ इन्भेन्ट्री 520 सजिलै आउँछ है त। अब त्यस्तै गरी अर्को के भनेको छ क्वेसनले?
ग्रस प्रफिट भन्छ है। अब ग्रस प्रफिट लेखिदिनुहोस्। ग्रस प्रफिट भनेको टोटल सेल्स इन्टु कस्ट। अब हामीले सेल्स युनिट कति छ थाहा छ, 2100, यहाँ 2100 सेल्स छँदैछ, sales unit into cost per कति छ क्वेसनले यहाँ 2 पर युनिट भन्नु छ, इन्टु 2 गरिदिनुहोस्, माइनस भर्खर सिओजिएस कति निकाल्यौँ 2290 निकाल्यौँ। अब यो 2100 इन्टु 2 गरिदिनुहोस्, माइनस 2290 गरिदिँदाखेरि यो एन्सर हाम्रो कति आउँछ 1910 आउँछ। यसरी हजुरहरूले एकदम सजिलो फर्मुला मात्र लेखेको भरमै हामीले 5 मार्क्सको सोलुसन सजिलै गर्नु सकिन्छ। भिडियो कस्तो लाग्यो अन्त्यमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब।